ल फाइनली 5 घन्टा पछाडि चाहिँ आउनु चाहिँ हामी कहाँबाट आएको भन्दाखेरि नि त्यो डाँडा परबाट, त्यसको पल्लो डाँडाको नि अझै मुनिबाट। अनि कति हिँड्दा चाहिँ सरासरी हिँड्दाखेरि 3 घन्टा जति लाग्छ अरे, 3.5 जति। तर हामी चाहिँ फोटोहरू खिच्दै भिडियो बनाउँदै आउँदाखेरि लगभग 5 घन्टा नै लाग्यो हामीलाई। त्यही हो होइन। 3636 मिटर उचाइमा छ यो चाहिँ हाम्रो इलाम जिल्लाको सबैभन्दा अग्लो स्थान सन्दकपुर। हिमाल पनि देखिँदैन रहेछ। मेरो यो चाहिँ दोस्रोचोटि हो होइन। पहिलोचोटि चाहिँ म गाडीमा आएको थिएँ, कालपोखरीसम्म बिसाएर त्यहाँबाट गएको थिएँ। अनि यहाँ यो माथिको डाँडाहरू चाहिँ कडा हो होइन, होटेलहरू छ यहाँनिर। अलिकति अझै घाम लागेको भए चाहिँ मजा हुन्थ्यो। जस मलाई चाहिँ मजै भइरहेछ। एउटा कुरा चाहिँ मैले के चाहिँ हुन्छ भनेको थिएँ, लेक लाग्छ होला भनेर थिएँ, लेक चाहिँ लागेन होइन। जस मकै सकै खाँदै होइन, रेडबुल सेडबुल खाँदै इनर्जी बुस्ट गरेर हिँड्यो। एकदमै बबाल इनर्जीको साथ आइपुग्यो। अनि के हो र यस्तो, ठिक छ, यत्तिको मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ। ओए तँलाई यत्तिको फ्रेसमा आउँछु जस्तो लागेको थियो?
लागेको थिएन। अहिले त आधी बाटो गएर जान्छु भन्ने लागेको थियो।
हाम्रो आजको हाम्रो गाइडरहरू, हाम्रो भान्जी, हाम्रो बहिनी,
उहिले त सबै then त भान्जीहरूकै हो, हामी भए त उहिले
यो साथी चाहिँ घरबाट अलिकति माथि हिँड्दा नै फर्क्यौँ भन्दै थियो होइन, तर मैले लिएर आएँ, एकदम गजब भयो।
A few minutes later.
ल अब फाइनली हामी चाहिँ डुल्न लाग्यो। अनि त्यहाँ रहेछ हाम्रो शेर्पा होटल एन्ड लज। आजको टोली।
हामीलाई नदेखाउनु है।
मैले चाहिँ के एक्सपेक्टेसन चाहिँ गरेको थिइनँ कि
उयो पनि जानु, उयो पनि देखाउनु जानु, यता यता यहाँ लेखेकोमा जानु न, हो त्यहाँदेखि देखाइराख्नु।
यहाँनिर सन्दकपुर लेखेको छ, यहाँ त फोटो खिच्नु पऱ्यो नि त।
ए यहाँ राख्नु सन्दकपुर
ल ठिक छ। अनि घामहरू त्यस्तो धेरै त आएको छैन कि, तर पनि चिसो चिसो छ। यो एउटा होटल छ, We love Sandakpur, wow बबाल सही छ है। ल अब यहाँनिर अहिले चाहिँ हाम्रो सिजन लाग्ने समय हो नि त, गाडीहरू चाहिँ एकदम बबाल धेरै आइरहेछ। ल फोटो त खिच्नु पऱ्यो। हाम्रो जक्सन दार्जिलिङ 58 किलोमिटर रहेछ यहाँबाट होइन, माने भन्ज्याङ 31 किलोमिटर, बिर्खे भन्ज्याङ हो त्यो 3 किलोमिटर रहेछ। जे होस् दामी छ। अनि यहाँ चाहिँ हाम्रो WB West बेङ्गलको गाडीहरू धेरै रहेछ, इन्डियाबाट धेरै आउँछ। चाहिँ हाम्रो बोर्डर हो सन्दकपुर, हाम्रो बोर्डर पर्छ। यो चाहिँ 3636 माथि छ। इलाम जिल्लाको सबैभन्दा हाइटमा भएको ठाउँ चाहिँ यो हो क्या। अनि अब हामी इलामकै मान्छे, यसलाई प्रमोसन त गर्नु पऱ्यो हल्का होइन टक्कसँगले। अनि आजको मौसम चाहिँ यस्तो यस्तै छ। आज हाम्रो टोलीहरू, हाम्रो भान्जी, हाम्रो बैरी र हाम्रो PN Praveen Neupane सरकार, ए ह्यान्डसम देखिरहेको छ के हो। ल बाबा, ल है सनराइज भ्यू आइपुग्नु आँट्यो, ठाडै उकालो छ।
मल्की लगाएर
ल आउँ है सबैजना, गाह्रो छ। यो ढुङ्गाको अर्थ चाहिँ के हो? मनोकामना पुरा हुन्छ यो बन्यो भने। ए त्यहाँ घाम चाहिँ न्यानो आयो है, यता पनि बनाइदिएको रहेछ बाटो।
हो, गोरुबाली जानु बाटो चाहिँ
यो उकालो चाहिँ म हिँड्छु है। ल है टपमा आइयो। ऐ सेकेन्डचोटि है तरिका आइपुगिस्
खोइ हिमाल खै कतापट्टिको हिमाल
हिमाल अहिले देखिने। यहाँनिर हाम्रो बोर्डर होइन, यो बाटो र उँधोको सबै इन्डिया हो भान्जी। यहाँ तल देखिँदै गरेको इन्डिया हो, यहाँ परको सबै इन्डिया हो। यो बाटो उता सबै इन्डिया होला सायद होइन, इन्डिया नै होला। यो पर देखिँदै गरेको सबै इन्डिया हो।
यतातिर
यो सायद गोरुवालबाट आउने बाटो होला कि किन यस्तो डेन्जर छ त उयो त हेर त। आमामा डेन्जर बाटो रहेछ त, बाइकबाट चाहिँ गाह्रै छैछ केटा हेर त। बाइकको क्लच प्लेट र सकअप चाहिँ
कालो
ल है।
त्यत्रो 1 11 2 11
यो अब हाम्रो जङ्गे पिलर हो कि 10 गजा हो, यो सिमाना रहेछ। यता हामी नेपालमा छौँ अहिले। नेपाल 58 के लेखेको यो
त्यो सिम्बल यो खम्बाको नाम हो। यो
खम्बाको नाम होला। अब यतापट्टिबाट चाहिँ अब इन्डिया होला होइन। ल अब इन्डिया आइयो
इन्डिया 50 के कति हो?
एक सेकेन्डमा
56। ल उता चाहिँ हाम्रो नेपाल रहेछ, यता इन्डिया। मलाई त नेपालै राम्रो लाग्यो। ल इन्डिया यो इन्डिया पनि उस्तै रहेछ नेपाल जस्तै भन्दै। खै यहाँनिर चौरी गाई भनेर भन्नु खोज्या हो, यो चुत्रो आउन हो, चौरी गाई नै हो। आइज न पिएन,
रहेछ है राख्नु यो चौरी
चौरी गाई नै हो, हो चौरी गाई नै रहेछ नि त। कस्तो कडा कि याक हो?
याक त ठुलो हुन्छ नि। चौरी हो,
अबुई डरे मर्दो रहेछ नि।
चौरी नै सिङ।
ल अहिले चाहिँ ठ्याक्कै म यहाँनिर यता इन्डियापट्टि छु। यो सबै इन्डियन होटलहरू हो उता भान्जी। अनि अब यहाँबाट पस्नु पर्ने हुन्छ होला, मैले लड्यो भने चाहिँ माछा खारै हुन्छ। अब म सिजन चाहिँ हो कि अहिले, म त सगरमाथा चढे जस्तो भयो त।
रहेछ।
हजुर
यो तेन्दु हुँदा त
कडा छ नि।